नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद, विषयविज्ञ जो कोहीको धारणा हामी कार्यक्रममा लाइभ प्रसारण समेत गर्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तु कार्यक्रममा कसैले अभिव्यक्त गरेका विचार, राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषज्ञ सरोकार राख्ने पक्षले अभिव्यक्त गरेका विचारप्रति तपाईँ आम दर्शकको अभिव्यक्ति के रहन्छ, तपाईँको प्रतिक्रिया के रहन्छ, तपाईँ आम दर्शकको प्रतिक्रिया, तपाईँहरूका अभिव्यक्ति सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो र तपाईँका अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। कार्यक्रम अवधिभर तपाईँ दर्शकका निम्ति प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्ना विचार राख्न र हामीले उठान गरिरहेका विषयवस्तुमा अभिव्यक्त विचारमाथि तपाईँको प्रतिक्रियाका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरिएको छ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आम दर्शकले समेत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। नेताका अभिव्यक्ति, विश्लेषकका अभिव्यक्तिमाथि तपाईँले आफ्ना टीका टिप्पणी जाहेर गर्न सक्नुहुनेछ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुको गुनासो छ, कुनै विषयवस्तुमाथिको समाचार प्रसारण होस् भन्ने चाहनुहुन्छ भने समेत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। अब लागौँ आज कार्यक्रमका विषयतर्फ। यति बेला सत्तापक्ष र प्रतिपक्षको जुवारी मजैसँग चलिरहेको छ। सत्ता पक्षले हामी ठिक बाटोमा छौँ, देश र जनताको पक्षमा काम गरिरहेका छौँ, शिथिल अर्थतन्त्रलाई गतिशील बनायौँ, सुशासनको अभियान छेड्दैछौँ, कानुन निर्माणको प्रक्रियालाई गति दिँदैछौँ, अब देश सबल बन्छ, हरेक नागरिक खुसी र सुखी बन्छन्, बनाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गरिरहेका छन्। तर जनतामा बढेको निराशा ज्यूका त्यों छ, शिथिल अर्थतन्त्रको हालत उस्तै छ। अनि यही मौका छोप्दै प्रतिपक्षी दलमा रहेका नेताहरू सरकारमाथि आलोचना गरिरहेका छन्, गाली ओकलिरहेका छन्। भ्रष्टाचारी, बिचौलिया, तस्करको संरक्षक भयो सरकार। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मिलन बिचौलिया भ्रष्ट नेतालाई संरक्षण गर्नका लागि मात्रै हो, देश र जनताले सुखी र खुसी बन्ने अवसर पाउँदैनन् भन्दै कटु आलोचना गरिरहेका छन्। सत्तापक्ष र प्रतिपक्षको जुवारी संसदमा मात्रै होइन, सार्वजनिक कार्यक्रममा समेत देखिने गरेको छ। यही मेसोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप दोहोर्याएका छन्। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको अध्यक्ष नेपालको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर भएको टिप्पणी समेत नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गरेका छन्।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ, त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एकदलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्।
देशको समस्याप्रति कुनै वास्तवमा वास्ता छैन, जनताको समस्याप्रति कुनै चासो छैन, देश विकासप्रति कुनै गम्भीरता छैन, जनताको बेरोजगारीले पिरोलिएको छैन, नेपालीहरूको विदेशमा भइरहेको बिजोग, भर्खरै घटेको भारतको उडिसामा नेपाली विद्यार्थीहरूमाथि गरिएको अपमान र नेपाली विद्यार्थी महिलाको जुन किसिमको त्यहाँ मृत्यु भएको छ, त्यो सबैले हामी नेपालीहरू स्तब्ध भएका छौँ। देशभित्रै पनि हामी देखिरहेका छौँ भेदभाव, छुवाछुतहरू त्यतिकै बढिरहेको छ, महिला बलात्कारका घटनाहरू त्यतिकै भइरहेका छन्, अपराधीहरू दण्डित भएका छैनन्, उनीहरूलाई जसरी नियन्त्रण गर्नुपर्ने हो नियन्त्रण गर्ने काम हुन सकेको छैन। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामी यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक या सबै क्षेत्रमा रहेका समस्याहरूको बारेमा पनि, चुनौतीहरूको बारेमा पनि छलफल हामी गर्नेछौँ। र ती सबै चिजहरू गर्नका लागि पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्नेछ। पार्टी बलियो हुन सक्यो भने, सशक्त हुन सक्यो भने, गतिशील हुन सक्यो भने यसले आफ्नो प्रभावकारितालाई देखाउन सक्नेछ। जनतासँग भिजिन सक्यो भने, जनतासँग एकाकार हुन सक्यो भने, शक्ति हासिल गर्यो भने यसको महत्त्व पनि बढेर जान्छ। हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ।
यो थियो नेकपा एकीकृत समाजवादी पार्टी, यसको सङ्गठन र जनताको विश्वास जित्ने गरी आफू बलियो बन्नुपर्ने, काङ्ग्रेस एमाले गरिरहेको गलत राजनीतिक अभ्यास चिर्दै उनीहरूले गरिरहेका गलत कर्मलाई चिर्ने गरी सबल र सक्षम बन्नुपर्ने, कहिले एमाले कहिले माओवादी केन्द्रसँगको एकताको फगतको गफ शङ्का आशंकाको पछि नलागी पार्टी सबल र सक्षम बनाउने अभियानमा लाग्नुपर्ने आवाज र सँगसँगै दुई दलीय तानाशाही व्यवस्थाका निम्ति काङ्ग्रेस एमाले उद्धत भएको आरोप थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको। यति नै बेला प्रतिपक्षी दलका रूपमा उभिएको सत्ताभन्दा बाहिर रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आन्दोलनमा छ। राजालाई समेत स्थान दिनुपर्ने, हिन्दू राष्ट्रको मूल्य मान्यता र हिन्दुत्वलाई एउटा गम्भीर आघात पुग्ने गतिविधि हुन नहुने भन्दै हिन्दू राष्ट्र राजालाई समेत स्थानसहितको सुधारिएको प्रजातान्त्रिक व्यवस्थाको पक्षमा यति बेला वकालत गरिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था पुनर्स्थापनाको मागसहित विरोध सभा नै गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानलाई साथ दिँदै राप्रपाले पोखरामा विरोध सभा गरेको छ र पूर्व निर्धारित विरोध सभा भए पनि पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि यो सभाको महत्त्व र सान्दर्भिकता बढेको अभिव्यक्ति नेताहरूले दिइरहेका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको राप्रपा नेताहरूले बताइरहेका छन्। राप्रपा अब सडकमा आएको, नयाँ चरणको आन्दोलनको सुरुवात भएको र पुराना फेलर नेताहरूलाई नफ्याल्दासम्म देश अगाडि बढ्न नसक्ने, सङ्घीयताको घाँडो पन्छाउन नसक्दासम्म देश सबल र सक्षम बन्न नसक्ने अभिव्यक्ति राप्रपाका नेताहरूले दिइरहेका छन्। सबैभन्दा पहिला राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीको अभिव्यक्ति।
म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो।
अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाई जनताले बुझ्नुपर्छ। किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन, अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्न पर्छ, तब मात्र युवा युवताको भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भयो। के गर्नुहुन्छ? भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो? दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। यो देशमा सुरक्षित यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो, त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईँलाई हेर्छ छैन। पोखरा महानगरपालिकाको बजेट आज तपाईँले हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ। यसरी आमसभा गरेर यति पैसा आयो भन्छन् यिनीहरूले। म सोध्न चाहन्छु, भन्छन् कि भन्दैनन्? यति पैसा पोखरामा आएको छ भन्छन् कि भन्दैनन्? खै हात उठाउँदा भन्दैनन् भन्नेलाई भन्छन् कि भन्दैनन्? बरु के गर्छन्, कोठाभित्र चार पाँचजना कार्यपालिका सदस्य एक दुई सय ल्याउँछन्, त्यहीँभित्र बजेट देखाउँछन्। आज कति छ पोखरा महानगरपालिकामा? यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपैयाँ यो वर्ष मात्रै छ। झनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्यो। हामीले सिर्फ चुनाव केन्द्रितका लागि आज राजनीति गरेका छैनौँ। हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। किन भन्यौँ भने यो एक वर्षमा 3 खरब रुपैयाँ प्रदेशका नाममा गएको छ भने 7 वर्ष भयो 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ? एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि प्रदेश ल्याइएको छ।
यो थियो राप्रपा प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीको अभिव्यक्ति। उनी भन्दै थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा अब जानुपर्छ। सांसद बनाउने, उनीहरूले टन्न पैसा खर्च गरेर पैसा उठाउन मन्त्री बन्ने परिपाटीको अन्त्य हुनुपर्छ। अहिलेकै नेता, अहिलेकै फेलर प्रधानमन्त्री मन्त्रीबाट देश अगाडि बढ्न नसक्ने, अब अहिलेकालाई पाखा लगाएर वैकल्पिक धारलाई रोज्न जनतालाई उनले आह्वान गर्दै थिए। यता राप्रपा नेपालका महामन्त्री डाक्टर धवल शमशेर राणाले समेत अब फरक सिराबाट आन्दोलनको उठान भएको र यो आन्दोलनको बलमा अहिलेको अस्थिरता, अहिलेको ढिलासुस्ती, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने राजनीतिक व्यवस्था परिवर्तन गर्ने उद्घोष उनले गरेका छन्।
राष्ट्रमा परिवर्तन ल्याउने कि नै? धन्यवाद। हामी पनि यही ल्याउने भनेछौँ। र यो आन्दोलन राष्ट्र प्रजातन्त्र पार्टीले मात्रै एक्लै गर्ने होइन। यो आन्दोलनमा यो देशका सबै राजावादी हिन्दूवादी, गणतन्त्र र सङ्घीयताको विरोधी, भ्रष्टाचार विरोधी र सबै यो राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर आँधी भेरी ल्याउन पर्ने आवश्यकता छ। राष्ट्र प्रजातन्त्र पार्टीले ठुलो हृदय गरेर आज यही मञ्चबाट म सबै राजावादी राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, राप्रपाले अगुवाई गरेको आन्दोलनमा एकजुट भएर एक ठाउँबाट हामी यो गणतन्त्रलाई, यो सङ्घीयतालाई र यो भ्रष्ट नेताहरूलाई यो देशको शासनबाट अलग लग्नको लागि हाम्रो प्रयास जुन रहनेछ त्यसमा सबैको साथ हुनुपर्नेछ। मित्रहरू, आन्दोलन भनेको सजिलो हुँदैन, केही त्याग पनि हामीले गर्नुपर्छ। घर बसेर आन्दोलन हुँदैन। हामीले आन्दोलनको लक्ष्य काठमाडौँ नै राखेको छौँ, किनकि जे हुन्छ राजधानीमा हुन्छ। तर यो फागुनको महिना लगत्तै हामीले आन्दोलनलाई तताउन आन्दोलन राप्रपाको आन्दोलन परिचालन समितिले देशव्यापी रूपमा जिल्ला जिल्लामा आन्दोलनको राप ताप आगो बालेर काठमाडौँलाई आह्वान गर्नको लागि, आउन आह्वान गर्नको लागि सबैलाई हामी आग्रह पनि गर्न लाग्छौँ। मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। पुनः एकचोटि यहाँहरूसित आग्रह गर्न चाहन्छु कि गण्डकी प्रदेशका जनताहरू, तपाईँहरू तयार रहनुहोस्। अब धेरै पर छैन। राजाले आफ्नो मनसा व्यक्त गरिसकिबक्स्यो। त्यो राजाको आह्वानमा हामी सबै जनता एकजुट भएर अगाडि बढ्न पर्छ र यो बढ्ने कुराको प्रतिबद्धता आजको र्यालीले पनि देखाएको छ। म अन्तमा आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्दै र यो आन्दोलनमा हामी सबै सहभागी भएर यो देशको भविष्यलाई पुनः उज्जवल गरेर परिवर्तन गर्छौँ भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज धीराज सरकारको जय, श्रीपाद महाराज धीराज सरकारको जय, राष्ट्र, जय जनता।
पूर्व राजा ज्ञानेन्द्र शाहले अब चुप लागेर नबस्ने, अब जाग्ने बेला आयो भन्दै प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिपछि राप्रपा नेपाल एउटा सक्रिय बनिरहेको छ। राप्रपाले देशव्यापी आन्दोलनको हुङ्कार लगाइरहेको छ, अभियान छेडिरहेको छ अनि भनिरहेको छ अब राजाका माग मुद्दा राजाले अगाडि चाल्ने पाइलामा हाम्रो हर कदममा साथ सहयोग रहनेछ, रहन्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेका नेता, अहिलेको व्यवस्था र अहिलेको फोहोरी राजनैतिक परिपाटीले देश भड्खालोमा फस्न लागेको, अब राजा सहितको सबै अट्ने, सबैको भलो चिताउने नवीनतम सहमतिको एउटा राजनैतिक अभ्यासको थालनी गर्नुपर्ने, पछाडि फर्किने होइन, भ्रष्टाचारीलाई तह लगाउँदै अब देश र जनताको हित गर्ने गरी सबै मिलेर अगाडि बढ्नुपर्ने यो व्यवस्था फेल भइसकेको, जसका कारण राप्रपा आन्दोलनको मोर्चामा उभिनु परेको अभिव्यक्ति दिएका छन्।
पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था भइसकेपछि अनि नेतालाई पैसा दिएर सांसदको टिकट लिन कोही जान्छ त? सांसदले मन्त्री हुन नपाउने व्यवस्था भएपछि मान्छे किनी किनी भोट जित्न कोही जान्छ त? देश त्यसमा पनि एउटा निर्वाचन क्षेत्र हुन्छ। पार्टीहरूले कस्तो घोषणापत्र ल्याउँछन् र पार्टीहरूले कस्तो ऐन कानुन बनाउन खोजेका छन् र त्यसमा कस्तो मानिसहरूको सूची राखेका छन्, त्यो हेरेर दललाई, पार्टीलाई मान्छेले भोट दिन्छन्। कसैले समानुपातिक सूचीमा, त्यो सांसदको सूचीमा आफ्नो श्रीमतीको नाम राखेको छ, आफ्नो पिएको नाम राखेको छ, कारिन्दाको नाम राखेको छ अथवा व्यापारीहरूलाई राखेको छ भने जनताले त्यो लिस्ट हेरेर भोट दिँदैन। त्यसकारण अहिले हामीले एउटा मौलिक व्यवस्थाको प्रस्ताव गरेका छौँ। भ्रष्टाचार जहिले भए पनि, जसले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनुपर्छ।
हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि त के किन होला भन्ने थियो। काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनेको रहेछ भनेको त भ्रष्टाचारलाई निरन्तरता दिने र विगतमा गरेका भ्रष्टाचारबाट कारबाहीबाट जोगिने भनेको ऐन कानुनहरू नै त्यस्तो निर्माण गर्ने जहाँ भविष्यमा कसैले आफूलाई कारबाही गर्न नसकोस्। र अस्ति उनीहरूले भ्रष्टाचार निवारण सम्बन्धी ऐन ल्याउने बित्तिकै ऐनमा घुसाइहाले नि, कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्रमै उजुरी गर्नुपर्ने रे। 5 वर्षभित्र उजुरी गरेन भने 5 वर्ष एक दिन उता लाग्यो भने उजुरी गर्न नपाउने भन्ने ल्याएन। धन्न हामीले थाहा पायौँ, विरोध भएर त्यो अहिले पास त भएन, तर उनीहरूको नियत त्यस्तो रहेछ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अब देशलाई पर्खने छुट र सुविधा छैन, अब समय छैन। संसार बन्यो, संसार बन्छ, दुनियाँका अरू देशहरू बन्छन्, नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल पनि बन्न सक्छ, हाम्रो देश पनि बन्न सक्छ र हामीले हाम्रो जीवनकालमै हामीले हाम्रो देश बनेको देख्न पाउँछौँ। तर त्यसको लागि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन गर्न जरुरी छ। यो व्यवस्था र यो नेतृत्व राखेसम्म यो देश बन्न सक्दैन। त्यसकारण तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ र आफ्नो जीवनकालमै आफ्ना भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण भएको देख्न चाहनुहुन्छ भने अब एकचोटि यो व्यवस्था परिवर्तन गर्ने र यो नेतृत्वलाई विस्थापन गर्ने अभियान र आन्दोलनमा जोडिनुपर्छ। समयले, सम्पूर्ण अभ्यासले प्रमाणित गर्यो कि अहिलेका विद्यमान राजनैतिक दलहरूमा भ्रष्टाचारको विरुद्ध, देशभक्तिको पक्षमा, जनताको पक्षमा उभिने एक मात्र पार्टी भनेको राप्रपा रहेछ भन्ने कुरा स्थापित भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध कुनै पार्टीले मनसा वाचा कर्मणा खरो रूपमा उभिन सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। कुन पार्टीले भन्न सकेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर? हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ। यो सन्दर्भमा यही बीचमा राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनैतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो, यो सब जगजाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बिहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु। आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर भन्छन्। अब पछाडि फर्किन सकिँदैन भनेर कतिपय ठाउँमा वक्तव्य दिएको देख्छु। हामीले पछाडि फर्कने कुरा गरेको होइन।
राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तय गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ। म यो आह्वान।
यो थियो राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति। उनी भन्दै थिए, अब राजा, जनता, माओवादी सबै सबै हटाउने नवीनतम व्यवस्थाको खोजी गरौँ। अहिलेको गनाउने गणतन्त्रबाट, भ्रष्टाचारीले लिप्त बनेको यो व्यवस्थाबाट अब देश अगाडि बढ्न सक्दैन, जनताले सुख पाउँदैनन्, खुसी हुन पाउँदैनन्। अब व्यवस्था फेरिनुपर्छ, जहाँ राजा समेत अट्नुपर्छ, माओवादी अट्नुपर्छ, जनता अनि सबै मिलेर देशलाई सबल र सक्षम बनाउनुपर्छ। अहिलेका नेता भ्रष्टाचारीका नायक बने, भ्रष्टाचारीका संरक्षक बने, यिनीहरूबाट देश सबल र सक्षम बन्दैन, नागरिकले खुसी र सुखी हुने अवसर पाउँदैनन् भन्ने अभिव्यक्ति थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको। यता प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जाल विधेयक लगायतका अहिले जति पनि ल्याइएका कानुन विगतको सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगकै सहमतिमा छलफलमा अगाडि बढिरहेको अभिव्यक्ति दिइरहेका छन्।
कानुन न्याय अनुरूपका,
शब्दमा तीखो बाण हानेर हरेक व्यक्तिहरूलाई होच्याएर, राष्ट्रपतिदेखि हरेक व्यक्तिलाई होच्याएर रामचन्द्र पौडेलले भनेका थिए भन्दै तुच्छ अभिव्यक्ति दिने, आरोप प्रत्यारोपको राजनीति जुवारी खेल्ने हाम्रो संस्कार नभएको भन्दै अब देश जनता सुशासनको अभियानमा सबै मिलेर होमिनुपर्ने, त्यसका निम्ति नेताहरू इमान्दार हुनुपर्ने, आफूलाई ठुलो ठान्ने होइन, देश र जनतालाई ठुलो ठान्नुपर्ने अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्।
कानुन न्याय अनुरूपका, न्याय दिने खालका कानुन बनाउनु पर्दछ र कानुन बमोजिम सबैले चल्न पर्दछ, कानुनको राज हुनुपर्दछ भन्ने कुरा मान्छौँ। सुशासन देशमा हुनुपर्छ भनेर मान्छौँ। सुशासनबाट मात्रै हामी समृद्धितिर पुग्न सक्छौँ। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेको छ। अब हामी कानुन कसरी निर्माण गर्ने, कानुनलाई उपयुक्त कानुन कसरी बनाउने, त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छौँ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्। सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान गर्छु। सम्मानित जीवन सबैले बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन्, अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ? के गर्छु यहाँ? एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइरहेका हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन, कति ठुलो पल्टिनु पर्यो होला, यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन। राष्ट्रपतिलाई भेट्दाखेरि हामी राष्ट्रपति कस्तो छ तिमीलाई भन्छौँ त? भन्दैनौँ नि। सम्माननीयज्यू हजुरलाई कस्तो छ, यो हाम्रो भाषा। त्यही भाषा अनि छाप्न पर्यो भने, त्यही भाषा भिडियोमा बोल्न पर्यो भने सभ्यतापूर्वक बोले हुन्न। राष्ट्रपतिले यसो भने, यो हाम्रो भाषै होइन। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो तरिका त्यसलाई कायम राख्नुपर्छ भन्छु। हाम्रो भेष, हाम्रो भूषा, हाम्रो संस्कृति आदि इत्यादि भनेको त्यही हो। हाम्रा कलाहरू भनेको त्यो हो। हामी अलिकति आर्थिक रूपमा पछाडि परेका छौँ। अब आर्थिक रूपमा हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढाइन्छ। यो मैले सधैँ भन्दै आएको छु, यो अत्यन्त विद्वान पुर्खाहरूको देश हो। हामीसँग ती पुर्खाहरूको जिन छ। हाम्रो देश जस्तो उर्वर देश अन्यत्र कहीँ पाइँदैन। तर हामी त्यो उर्वरतालाई समाप्त पार्दैछौँ, हाम्रो माटोलाई बिमारी पार्दैछौँ, हाम्रो पानीलाई प्रदूषित गर्दैछौँ, हाम्रो हावालाई प्रदूषित गर्दैछौँ। हाम्रो उत्पादनले होइन, हामी आफू मल बनाउँदैनौँ, अर्काकोमा बनेर आएको रासायनिक मल राखी राखिकन हामी माटो बिमारी बनाउँछौँ र मरुभूमिकरणतर्फ लान्छौँ। त्यस माटोबाट बगेर गएको रासायनिक मल समेत कीटनाशक समेत बगेर गएको पानी त्यो पनि प्रदूषित हुन्छ। एकैचोटि व्हेल माछाहरूले समुद्रको किनारमा आत्महत्या कसरी गरे होलान्, किन गरे होलान्? व्हेल माछाहरूले वातावरण त्यसरी बिग्रिएको छ। तिनीहरू त कुरा गर्न जान्दैनन्, सल्लाह गर्न जान्दैनन्, तर पानीबाट निस्किएर सास फेर्न सकेनन्, आँखा हेर्न सकेनन् पोलेर, सास फेर्न सकेनन् बाहिर थुतुनो निकालेर। माछा पानीभित्रै सास फेर्ने, पानीबाटै अक्सिजन लिने माछाहरूले अक्सिजन प्राप्त गर्न सकेनन्, प्रदूषित भयो। त्यसकारण माछाहरू मर्न थाले, व्हेल माछाहरूले आत्महत्या गरे। यस जमानालाई हामीले सपार्नु छ, देशलाई समृद्धिको बाटोमा लानु छ। समृद्धिको बाटोमा लाने ड्राइभरहरू तपाईँहरू।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी अब आरोप प्रत्यारोप, जुवारी, क्षुद्र अभिव्यक्तिबाट गाली गलोज गर्ने राजनीतिक संस्कार होइन, अब आफू परिवर्तन भएर फेरिएको फोहोरी राजनैतिक वातावरणलाई सुधार गर्दै, धमिलिएको राजनैतिक वातावरणलाई शुद्धिकरण गर्दै अब देश बनाउनुपर्छ, जनतालाई खुसी र सुखी बनाउनुपर्छ। आरोप प्रत्यारोप आफूले पद पाएको, अवसर पाएको नपाएको रूपमा आरोप प्रत्यारोप होइन, सुध्रिनु पर्ने अभिव्यक्ति दिँदै थिए र तुच्छ खालका शब्द बोल्दै आफूले सम्मान गर्नुपर्ने पद व्यक्तिहरूलाई समेत अपमान नगर्न समेत सुझाव दिँदै थिए प्रधानमन्त्री केपी शर्मा ओलीले। यति बेला महाशिवरात्रि पर्व नजिकिँदैछ। पाशुपत क्षेत्रमा हिन्दू धर्मावलम्बीहरू, विशेष गरी शिव भक्त, शिव उपासना गर्दै व्रत बस्नेहरू महाशिवरात्रिको पर्वमा पाशुपत क्षेत्रमा भेला हुने गर्छन्। पशुपतिनाथको मन्दिरमा पुगेर पूजाआजा दर्शन गर्ने गर्छन्, जसको तयारी अन्तिम चरणमा पुगेको छ। पाशुपत क्षेत्रमा सुरक्षित तरिकाले भिडभाड नगरिकन अर्थात् व्यवस्थित तरिकाले दर्शन गर्न पाउने र शिवरात्रिलाई भव्य र सभ्य बनाउने गरी सबै तह र तबकाबाट समन्वय, आपसी सहकार्यका साथ महाशिवरात्रि पर्वको अभियान अगाडि बढिरहेको अभिव्यक्ति पर्यटन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दिएका छन्।
यो निकै महत्त्व दिनुपर्ने हाम्रो महान पर्व हो, किनभने नेपाललाई चिनाउने पशुपतिनाथ र पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन भनेको महाशिवरात्रि हो। त्यो दिनलाई हामीले जति व्यवस्थित गर्न सक्यौँ, जति राम्रो गरी सञ्चालन गर्न सक्यौँ, देश विदेशबाट आएका भक्तजनहरू शिवरात्रिमा पशुपतिमा पुगेर जति धेरै खुसी हुन सक्नुभयो, जति धेरै उहाँहरूले सहजता महसुस गर्न सक्नुभयो, त्यति नै पशुपतिनाथको महत्त्व, महाशिवरात्रिको महत्त्व र हाम्रो देश सँगै देशको महत्त्व बढ्छ र हाम्रो सभ्यता, हाम्रो संस्कृति पनि देश विदेशमा यसले ख्याति प्राप्त गर्छ। त्यो हिसाबले अहिले जुन तयारी तीव्रताका साथ भइरहेको छ, आज 9 गतेका दिनमा हामी छौँ। विभिन्न खालका कामहरू, रङरोगनका कामहरू, मानिसहरू कहाँबाट भित्र पस्नुहुन्छ, कहाँबाट बाहिर निस्किनुहुन्छ र कसरी व्यवस्थित हुन्छ, कमभन्दा कम समय लाइन कसरी लाग्नुपर्छ, बढीभन्दा बढी दर्शनार्थीले कसरी दर्शन गर्न सक्नुहुन्छ भन्ने कोणबाट विभिन्न प्रकारको तयारी हुँदैछ।
यो थियो महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउने भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दिएको अभिव्यक्ति। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको लोकतान्त्रिक व्यवस्थाको विकल्प अब जनताले नखोज्ने, राजतन्त्रको बहसमा आफू सहभागी नै नहुने र काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भएको भन्दै समयमै सुरु हुने अभिव्यक्ति उनले दिएका छन्।
पूर्व राजाले शासन सत्ता चलाएको बेलामा शासनको नेतृत्व गरिराख्नु भएको त्यो बेलामा पूर्व राजाको शासनका बारेमा टिप्पणी गर्दाखेरि राजद्रोहको मुद्दा लागेर थुनिएको हुँ म। यहाँ भएका हामी सबैजना त्यो बेलामा कुनै न कुनै अभियोगमा थुना परेको, त्यो बेलामा त्यतिखेरको सत्ताको आग्रहको आक्रोशको केन्द्र नबनेको हामी कोही पनि छैनौँ। गणतन्त्रको सबभन्दा सुन्दर पक्ष नै यही हो। हामीले ल्याएको गणतन्त्रमा पूर्व राजालाई पनि नागरिकको हैसियतबाट आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रता छ। न कोही पूर्व राजालाई पक्राउ गर्न जान्छ, न कोही मुख बन्द गर्न जान्छ। यद्यपि ती विचारहरूको राजनीतिक ठाउँमा राजनीतिक ढङ्गले प्रतिवाद हामी आफ्नो ढङ्गले गर्ने कुरा गरि नै हाल्छौँ, तर उहाँले आफ्नो विचार राख्न पाउने कुरा वर्षौँदेखि राखिराख्नु भएको छ। ती कुराहरू राख्नलाई उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यो उहाँका आफ्ना विचारहरू भए, त्यसमा टिप्पणी गरिराख्न आवश्यक म देख्दिनँ। राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, आवधिक निर्वाचनबाट दलको लोकप्रियताको परीक्षण पनि हुन्छ। एउटा दलले राम्रो गर्न सकेन त्यो निर्वाचनमा परास्त हुन्छ। हामीले बनाएको पद्धति नै यही हो। नेपालले पटक पटक एउटा दुर्भाग्य के बिहोरिसक्यो भने राजनीतिक दल वा राजनीतिक दलको नेतृत्व वा त्यो बेलामा आएका जिम्मेवारी पाएको, जिम्मेवारीमा प्राप्त गरेको सरकार वा त्यो बेलाको जिम्मेवारी प्राप्त गरेको दलहरू असफलतामा कसैलाई रोष प्रकट गर्नुपर्छ भने त्यो निर्वाचनबाट अर्को दल रोजेर गर्ने हो, किनै त्यो प्रतिस्पर्धाबाट गर्ने हो। हामीले प्रत्येकपल्ट हाम्रा केही क्षणिक असन्तुष्टिका कुराहरूलाई वा कति थुप्रै होला होइन, आफ्नो असन्तुष्टिका कुराहरूलाई, यी सबै कुराहरूको सन्दर्भको भारी चाहिँ यदि व्यवस्थालाई बोकाउनुपर्छ भन्ने प्रवृत्तिलाई हामीले बुझ्यौँ वा त्यसलाई मलजल गऱ्यौँ भने मलाई चाहिँ त्यो प्रकारान्तरले त्यो नेपालको प्रजातन्त्रलाई मात्र होइन, त्यो नेपालको राष्ट्रको लागि ठुलो घात भएको छ। हामीले योभन्दा पहिला पटक पटक कुरा अनुभूति गरिसक्यौँ। मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यसमा यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ। तर यो संविधान, यो व्यवस्थाप्रतिको प्रतिबद्धताको सन्दर्भमा जति नेपाली कङ्ग्रेस प्रतिबद्ध छ, एमाले प्रतिबद्ध छ, म माओवादी, मधेसका अरू दलहरू जो हामी सबै मिलेर संविधान बनाएका हौँ, हाम्रा धेरै कुराहरूमा हाम्रो आफ्नो भिन्नताहरू छ, हाम्रो प्रतिस्पर्धा छ, फरक विचारहरू छ, तर हामी यो संविधानका सन्दर्भमा, यसलाई जोगाएर जाने कुराको सन्दर्भमा हामी कोही पनि कोहीभन्दा कम प्रतिबद्ध छौँ भन्ने मलाई त्यो लाग्दैन। मलाई यो त्यसैले यहाँभित्र यो अलि पानी धमिलो छ, धमिलो पानी भएको बेलामा केही कुराहरू यताउता गर्न सकिन्छ कि भन्ने कसैले पनि सोचेको हो भने त्यो सोचले त्यो सार्थकता प्राप्त गर्दै गर्दैन। किनकि मैले मेरो आफ्नो बुझाइमा मैले सबै नेतृत्वसँग नजिकबाट काम गर्ने मौका पाएँ। नेपालको राजनीतिक दलहरू, राजनीतिक दलको नेतृत्व, यहाँभित्र थुप्रै असक्षमताका कुराहरू होलान्, अयोग्यताका कुराहरू होलान्, अपर्याप्तताका कुराहरू होलान्, तर यो संविधान, यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जो हामी सबैको दुःख पसिनाबाट मात्र होइन, नेपालको नागरिकहरूको ठुलो एउटा त्यागबाट स्थापित भएको हो। त्यसैले कोही पनि यसमा कोही एडभेन्चर गर्न कोही पनि चाहन्छ भन्ने मलाई पटक्क लाग्दैन। हामी चाहे एक्लै सरकारमा हो, चाहे हामी चाहिँ संयुक्त सरकारमा हो, सरकारमा बसिरहेको साथीहरूको बिचका कतिपय काम कारबाहीका बारेमा, त्यसका बारेमा प्रश्न गर्ने, खबरदारी गर्ने यी कुराहरू यसलाई सामान्य स्वाभाविक रूपमा लिनुपर्छ। हामीले पनि गर्दै आएको, हामी पनि अहिले गरिरहेका छौँ होइन। यी सबै कुराको सन्दर्भमा हामीले खालि यो गरिराख्दै गर्दाखेरि चाहिँ हामीले गरेका खबरदारीहरू पार्टीले को जिम्मामा पाएको साथीहरूलाई थप सचेत गराउने कुराको निम्ति हुनुपर्छ, उनीहरूलाई थप सफल बनाउने कुराको निम्ति, उनीहरूलाई गलत काम नगर्नु भन्ने कुरालाई प्रेरित गर्ने कुराको लागि निम्ति हुनुपर्छ होइन। ती अन्य कुनै राजनीतिक प्रयोजनका निम्ति हुनुहुँदैन भन्ने मात्रै हो। त्यसैले साथीहरूलाई खबरदारी गर्ने कुरा, प्रश्न गर्ने कुरालाई म त्यसलाई सामान्य स्वाभाविक रूपमा लिन्छु।
यो थियो काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति। उनी राजतन्त्र अर्थात् पूर्व राजाको अभिव्यक्तिमा कुनै टीका टिप्पणी नगर्ने, जनताले अहिलेको व्यवस्थाको विकल्प, लोकतन्त्रको विकल्प खोज्न नसक्ने, किनकि बारम्बार तानाशाह निरङ्कुश शासनको व्यवस्थाको अनुभूति जनताले गरिसकेको र अब यही व्यवस्थामा सबलीकरणको चासो र एउटा जिज्ञासा नागरिकमा रहेको अभिव्यक्ति दिँदै थिए काङ्ग्रेस महामन्त्री गगन थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै पानीमा बस्ने व्हेल माछा जमिनमा आइसकेपछि सास फेर्न नसकेर जसरी भ्याट्याक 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 भएर जीवन त्याग्न पर्ने परिस्थितिमा पुग्छ, हो यति बेला यहाँका जनता यही अवस्थामा छन्। नेताले राजनीतिक अवसर पाएका छन्, राज्यकोषमाथि तर मार्ने ठेक्का पट्टा हातमा पारेर होस् या उपभोक्ता समितिका नाममा होस् या राजनैतिक नियुक्तिका नाममा होस्, राज्य कोषमाथि नेता र आसेपासेले मोजमस्ती गरिरहेका छन्। जनताको हालत बेहाल छ। शिथिल अर्थतन्त्र उकास्न सकेको छैन। जनताले केही गर्छु भन्दै थालेको उद्यम डामाडोलको अवस्थामा छ। बेरोजगारीको मारले युवालाई रन्थन्याएको छ। घरदेशमै केही गरी खाने वातावरण नबनेपछि डिग्री लिएर सर्टिफिकेट बोकेर भौतारिँदा भौतारिँदा जागिर नपाइसकेपछि भौतारिँदै विदेश उडिरहेका छन्। हो, जनताको यो परिस्थिति बदल्नु पर्नेछ। आरोप प्रत्यारोप, सत्ता स्वार्थको अनि राज्यकोषमाथि तर मार्ने फोहोरी राजनीतिमा अब शुद्धिकरणको खाँचो छ। बस जनताले नेता सुध्रिउन्, राज्यकोषमाथि तर मार्ने होइन, जनता र देशको भलो चिताउन जिम्मेवार र गम्भीर भएर अगाडि बढुन् भन्ने आशा र अपेक्षा गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।